जन्मे मती भ्रष्ट, गर्नेलाई लाज छैन देख्नेलाई चाहिँ कष्ट। बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्। टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
अगर के भनेदेखि छोटा लड्का एकछिन चाहिँ बसेर जाउँ, उकालोमा बहुत परेशान हो गया।
भनेपछि एकछिन बिसाउ न त, म पनि साह्रो पऱ्यो। भनेपछि
अगर के भनेदेखि छोटा लड्का यो जग्गामा आएपछि चाहिँ हाम्रो लक्ष्य पुरा होला जस्तो छ।
भनेपछि जी साहब, मलाई पनि त्यस्तै लागिरहेछ।
अगर भनेपछि अब हिँड छोटा लड्का, हाम्रो लक्ष्य पुरा हुन्छ। हिँड, बहुत परेशान हो गया।
भनेपछि हस् जी साहब, जाम त।
चल चल जल्दी।
भाइ त यता पो बसेको रहेछ त।
कल्के भाइ के भयो? बिहानदेखि नै निराश देख्छु त, बोल्दा पनि बोल्दैनौ, के भयो?
के हुनु दाजु, यस्तै हो लास्टै समस्या। बिहान धाराबाट पानी लिएर आउँदै थिएँ, भन शिक्षा कता हिँडेछौ?
जेटिङ हिँडेको देखेनस् हातमा गाग्री? गाग्री देखि देखि कता हिँडेको भनेर सोध्नुपर्छ तँलाई?
हे टेरिका शिक्षा नरिसा न हौ, यसरी त लास्टै समस्या पो हुन्छ त, होइन यसरी।
रिसाउँछु त, लास्टै समस्या होस् कि नहोस् मलाई के मतलब।
शिक्षा
के
एउटा कुरा भन्छु है
के कुरा भन्, छिटो भने मलाई अलि हतार छ।
शिक्षा, तँ मसँग बिहे गर्न ल, म तँलाई यस्तो पानी पनि बोकाउँदिनँ, म तँलाई सुखले पाल्छु के।
ओहो, यो शिक्षालाई यति सस्तो ठानेको म तँसँग बिहे गर्छु जस्तो लाग्छ? यो त हुनै सक्दैन। मलाई बिहे गर्नको लागि त नि बाबु लाउरे हुनुपर्छ, लाउरे। अनि के रे अझ सुखमा राख्छु रे। कसरी राख्छस्? न त तेरो कुनै जागिर छ, न त कुनै व्यापार छ। अब पढाइको कुरा गरौँ भने 7मा 2 चोटि फेल। त्यस्तोले मलाई कसरी सुखमा राख्छस्? अझ बट्टा कुरो गर्दो रहेछ।
त्यही भएर दाजु लास्टै समस्या। भन्नु त दाजु अब म के गरौँ, अब शिक्षालाई पनि छोड्नु सक्दिनँ, अब लाउरे पनि बन्नु सक्दिनँ, के गरौँ त दाजु, के गरौँ, लास्टै समस्या।
होइन, यो ठाउँका केटीहरूलाई के भएको? लाउरे भनेपछि भुतुक्कै हुन्छन्। लाउरे बाहेक अरू मान्छे होइन, लाउरे मात्रै मान्छे हुन्। गाउँका सोझा साझा केटाहरूलाई त हेर्दै नहेर्ने भए बा, कति लाउरेकै पछि लाग्नु पर्यो होला।
खोइ दाजु।
के भनेदेखि छोटा लड्का हो घरपातीहरू को को छ गाउँलेहरू पनि।
भनेपछि घरमा को हुनुहुन्छ?
हजुर, कसलाई खोज्नु भएको नि?
अगर के भनेदेखि खोज्नु त तपाईँहरूलाई नै खोजिया हो, तर घरमा पो को को हुनुहुन्छ?
भनेपछि घरमा को हुनुहुन्छ नि?
बस्न चाहिँ दाइ र म नै बस्छौँ, उहाँ चाहिँ काम विशेषले सदरमुकामतिर जानुभएको छ, अहिले चाहिँ म एक्लै छु।
अगर के भनेदेखि बहिनीको नाम चाहिँ के होला?
ए, मेरो नाम शिक्षा।
भनेपछि बहिनीको नाम त निकै राम्रो पो रहेछ त।
अगर के भनेदेखि शिक्षा भ्यान, म चाहिँ इन्डियन आर्मी। यो गाउँको बेरोजगार युवाहरूलाई पनि केही समय तालिम दिएर तिनीहरूलाई पनि रोजगारीमा सँगै लिएर जाउँ भनेर यसो रुम खोज्दै आएको, के कसो होला? हो छोटा लड्का क्या है?
भनेपछि जी साहबको कुरा पनि ठिकै हो नि, हामी त्यही कामको लागि त यो गाउँमा आयो नि।
त्यही भएर केही समय यसो तालिम पनि दिएर सँगै लिएर भर्तीको लागि जाउँ भन्ने सोचेको छु। अब केही समय यहीँ बस्नु पर्ला, के कसो होला तपाईँहरूकोमा रुम?
भनेपछि यो गाउँमा जति युवाहरू छ सबैलाई सोरसार बनाएर भर्ती बनाएर इन्डिया लाने हामी।
ए, तपाईँ लाउरे हुनुहुन्छ?
हजुर
अँ हुन्छ, दुईवटा रुम छ, एउटा रुममा चाहिँ दाइ सुत्नुहुन्छ, त्यहीँ बस्दै गर्नुहोस् न है तपाईँहरू। ए, एकैछिन बस्दै गर्नुहोस् है त।
ठिक छ।
भनेपछि हामी बसिहाल्छौँ नि।
ल, यतै बस्दै गरौँ है, घाम पनि पारिरै छैन।
अगर के भनेदेखि छोटा लड्का ल बैठ बस। ए बहुत बढिया ठिक छ। अगर के भनेदेखि शिक्षा भ्यान, यो गाउँमा कति केटाहरू छन् सबै भेला पारेर यहाँ ल्याइदिने काम चाहिँ गर्नु पर्यो, कि कसो होला है छोटा लड्का?
भनेपछि जीको कुरा पनि ठिकै हो, भनेपछि त्यति काम गरिदिनु न।
छ नि त्यस्तो काम नभएको केटाहरू त हाम्रो टोलभरि छ। टल्के छ, टुक्रे छ, बिर्खे छ, प्रवेशे छ। ओइ बिर्खे,
हजुर।
यता आइज त एकछिन।
ए म आउने हो? कस्तो हाँस उठ्दो है। ल नमस्कार। किन बोलाएको शिक्षा?
उहाँहरू कि इन्डियाबाट आउनु भएको लाउरेहरू हुनुहुन्छ क्या।
हजुर
अनि यहाँ हाम्रो गाउँमा जति पनि काम नलाग्ने केटाहरू छ नि, तिनीहरूलाई चाहिँ लाउरे लाने रे क्या।
हजुर।
अनि त्यही भएर यो काम नलाग्ने त्यो केटाहरू छ नि, टल्के टुक्रे प्रवेशीहरू, तिनीहरू चाहिँ कहाँ कहाँ छ खोजेर लिन ल।
ए लाउरेमा जाने अरे?
अँ
ए हो,
हो ठिक
कस्तो कस्तो हाँस उठ्दो है। मैले खोजेर ल्याउने है। ए म त खेतमा हिँडेको फेरि।
जानु त त्यति खोजेर ले।
ए ल तपाईँ लाउरे है, त्यस्तै हुनुहुँदो रहेछ।
ओए चिप्ले बिर्खे, कहाँ जान लागिस्?
कस्तो हाँस उठ्दो। चिप्ले चाहिँ नभन्न, खालि चिप्ले चिप्ले बिर्खे मात्रै हो क्या।
ए बिर्खे लु, कहाँ जान लागिस् त केटा?
म नि आज शिक्षाले पठाएको मलाई होइन, शिक्षाको घरमा नि लाउरे आएको रहेछ, अनि तिमीहरू पनि भर्ती हुने भए आउनु रे छिट्टो।
अबै हन लु, ढुङ्गा खोज्दा देउतै मिल्यो नि त दाजु। अब लाउरे लाग्ने हो दाजु।
म पनि काठमाडौँबाट आएर यहाँ 2-4 दिनमै गाउँमा चाउरे र दाउरे चाहिँ राम्रोसँग भइहालेँ। अब बाहुनकै छोरो भए पनि म पनि लाउरे बन्नु पर्यो। न बाहुनको छोरो लाउरे बनो भनेर इतिहासमा बनिहाल्छ कि होइन?
है दाजु हो लु, दाजु पनि लाउरे लाग्ने हो नि।
लु जाउँ, राम्रो काम गर है अहिले।
रमाइलो।
कस्तो हाँस उठ्दो है।
अँ हो, यो बिर्खेको त जहिले हाँस उठ्छ त हो त।
एकदम रुन मन लाग्छ भाइ तिमीलाई।
फेरि के हुन्छ हेर बिर्खे।
हाँसेको रहेछस् भने हेर, नत्र हामी आर्मी बन्नुपर्छ, इन्डियन आर्मी लाउरे है।
अँ पुरा बुझ्नु, पुरा बुझ्नु।
ए लै लै खाना।
टल्केहरू बिर्केहरू हैन कता पुगेर आयो हौ गाँठे हो?
कस्तो हाँस उठ्दो है। लै लै कान्छा दाजु, शिक्षाको घरमा नि इन्डियाबाट लाउरे आएको रहेछ है। अनि गाउँको सबैजना केटाहरूलाई ट्रेनिङ दिने रे, मलाई पनि, यसलाई पनि, यसलाई पनि। अनि मलाई मान्छे बोलाउन पठाएको, तपाईँले पनि जाउँ न, तपाईँ पनि।
लु लैला कान्छा दाजु, अब लाउरे लाग्नुपर्छ।
हो ल जाउँ।
लु हिँडिहाल्नु यतै फर्क।
ए हे लाइला खाना काम नपाएको केटाहरू, अब कि छ नि मर्ने बेलामा हरियो काँक्रा। अब म यस्तो बुढेसकालमा लाउरे लाग्छु त? अब तिमीहरूको चाहिँ भुस्टिक्रेहरूको काम छैन कि, तिमीहरू लाग,
त्यसो भए हामी लाउरे लाग्छौँ, तपाईँ ओह्रालो लाग्नु।
हे कस्तो हाँस उठ्दो है,
म चाहिँ गएको।
कस्तो नमान्ने रहेछ नि त।
नजाने हो।
जाँदैन ढिलो हुन्छ, ओह्रालो लागेको क्या त।
कस्तो
भन्ने भुस्टिक्रेहरू गाँठ्यो गाँठ्यो। लु लाउरे भनेपछि त गाँठ्यो। 16 वर्षको तारुनीहरू पनि पो बुढासँग बिहे गर्छन् त हौ, 50 वर्षको बुढासँग। म पनि कतै लाउरे लागेँ भने त गाँठे, साली नानी त मसँगै बिहे गर्छ हलो। लाई कान्छा जा, त पनि जा।
अब भर्ती लाग्छ बिहे गर्नुपर्छ।
ए ए ए तल्केहरू बिर्खेहरू गाँठ्यो।
किन आएको फेरि?
ए लै लै लु म पनि लाउरे जाने भयो गाँठ्यो। ल
अघि त यत्रो मोटो कुरा गर्दै थियो त जाँदैन भनेर।
आना अब पातुला गाने नि त लु यहाँ।
कस्तो हाँस उठ्दो है।
ल ल ल ल, यस्तो हुन्छ र त अघि नै जाउँ भनेको त मान्दैन बुढो मान्छे।
तैँले नि ट्रेनिङमा चाहिँ साथ दिनु पर्यो।
कति धेरै छौँ हामी त।
भनेपछि तिमीले सबैलाई लिएर आयो।
ऊ चाहिँ लाउरे अरे,
हे हे लै लै हाना लु नमस्कार है लाउरेहरू।
नमस्कार नमस्कार।
नमस्कार।
बढिया बढिया।
मैले त अघि पनि गरेको नि।
बिर्खे, यो चाहिँ तिर्खे होला। केटाहरू त ल्याउनु त ल्यायो, तर चारजना मात्रै हो।
ए कस्तो हाँस उठ्दो है। अरू पनि थिए, टुक्रे परवेशे सबै थिए है। अनि टुक्रे चाहिँ अस्ति नै मावला गएछ है, अनि परवेशे चाहिँ हाटमा गएको छ, सोतरमा हाटमा।
यो त ठिकै छ, कलिलै छ। अनि यो चाहिँ अलरेडी अगाडि नै भयो जागिरी जस्तो देखिन्छ। यो बुढो पनि फेरि जोसिएर आएछ, तर पनि ठिकै छ कि कसो छोटा लड्का।
भनेपछि अरू त ठिकै हो, उहाँ बुढो मान्छे भए पनि लाउरे नलागे पनि इन्डियासम्म चाहिँ लान सकिन्छ बुढोलाई पनि।
हे हे लै लै हाना लाउरे दाजु भाइहरू, अब कि मेरो नागरिकतामा उमेर घटाउँदा हुँदैन र?
कुरा के भने मिलाउनु त मिलाउनु मिल्दैन हेर्ने, त्यही पनि म मिलाउने कोसिस गर्छु। पहिले मेरो नि लागि त मिलाउनु मिलेन। ठिकै छ, ल ल लाइन लगा यहाँ केटा हो।
ए कस्तो हाँस उठ्दो।
छोटा लड्का उठ।
भनेपछि लाइन लाग्नु त सबैजना।
म पनि हो
लाउरे लाग्ने हो यो
हाना कि लाइनै लाग्नुको?
ए
लाउरे,
लु अब
छिटो
लाउरे सर, म पनि लाउरे हुन्छु।
बुढेसकालमा लाउरे हुने भयो नि त गाँठ्यो।
फिक्स। ल बिर्खे।
भनेपछि लाइन लागिहाल्नु न।
बसेर लाग्दा हुँदैन।
अगर कुरा के भने ए बिर्खे, तेरो नाम चाहिँ के हो नि?
हजुर कस्तो हाँस उठ्दो है। बिर्खे हो नि मेरो नाम, भर्खरै बिर्खे भन्दै हुनुहुन्छ नि लाउरे दाई पनि।
ठिक छ ल, तेरो चाहिँ आमाले बुझाएर राखेछ।
लाउरे हजुर।
अनि तिर्खे के हो नाम?
अबै ए मेरो चाहिँ टल्के।
ए मैले मिस्टेक गरेछु। अनि यता के छ नि?
मेरो क्रिस।
ए ठिक छ ठिक छ,
उठ्छ जस्तो गर्छ त।
क्रिस
तेरो ठिकै छ। अनि यता नाम मात्रै होइन उमेर पनि सोध्नु पर्ला जस्तो लाग्यो यो बुढो मान्छेको। उठी हो कि क्या हो?
हे लै लै हाना कि लाउरे दाजु, अब मेरो नाम त मलाई त थाहै पो छैन हौ गाँठ्यो। अब सबैजनाले लै लै कान्छा लै लै कान्छा भन्छन्, अब त्यही हो मेरो नाम त। लु
भनेपछि नाम चाहिँ सबैको थाहा भयो। अनि तपाईँको उमेर चाहिँ कति हो नि?
Not डाटी।
अब कि अर्को लाउरे दाजु नि, मेरो उमेर त भयो होला हौ गाँठ्यो, त्यस्तै 35
35-36।
तिर पुग्यो होला गाँठ्यो। अब घटाएर 21 जति बनाउनु पर्यो लुलु गाँठ्यो। अब लाउरे लाग्नु पर्यो नि गाँठे साली नानीको लागि।
ल ठिक छ, बुढोको त थाहा भयो। अनि यता यो बिर्खेको नि बुझ्न मन लाग्यो। ए बिर्खे भन्, तेरो उमेर कति हो?
कस्तो हाँस उठ्दो, मेरो त बिर्सेछु, म सोधेर आउँछु ल घरमा।
ए नभाग न नभाग, यता यहाँ बस्न बस लाउरे।
नसोधे नि हुन्छ हो।
अनि बोल्ने कुरा त यति नै हो। अब हामी ट्रेनिङ भोलिदेखि नै पक्कै गर्छौँ, सबैजना उपस्थित हुने, यतिले मात्रै हुँदैन। र मैले अर्को कुरा नि भनिहाल्नुपर्छ, तिमीहरूको भर्ती फिक्स निश्चितै हो। यहाँदेखि इन्डिया जानु बस्नु खानु सबै फ्री। यदि जहाजको टिकट पाइहाल्यो भने त सस्तै हुन्छ, तर ट्रेनबाट हामी जान्छौँ ठाउँ पनि हेर्दै। त्यही भएर सबैलाई म धेर भन्दिनँ, 1.5-1.5 लाख चाहिँ निश्चितै लाग्छ। त्यो मध्ये पनि यो बिर्खेले फ्रीमा, किनभने यसले 4-4 जना लिएर आएको छ। र यदि भोलि तल्केले पनि 4 जनालाई भने त्यसले पनि फ्री गरिदिन सक्छु। र यता क्रिस यो छ नि धोटेलुरे, यसलाई पनि म फ्रीमा गरिदिन सक्छु। र त बुढा जो लै बाजे कि के अरे तेरो नाम, यसलाई पनि फ्री हुन्छ।
लाई लाई कान्छा।
भनेपछि हाम्रो जी साहबले भनेको कुरा 100% सही हो।
बिहान सबैले यहाँ आएर मलाई पनि ट्रेनिङ गर्ने ठाउँमा लगेर जाने, बुझ्यो?
ए हस्,
ल ठिक छ, ल आज सबैजना जाऊ आफ्नो बाटो लगा, पर्दैन पर्दैन, ठिक छ।
ल ल ल ल
ए लाई लाई खाना अब 1.5-1.5 लाख नै हो, ठिकै छ।
जाम जाम जाम। ए मलाई त फेरि है।
भनेपछि छुट्टी राखौँ है त आज चाहिँ।
ए लाई लाई खाना केटा हौ, अब कि अब त्यो लाउरेहरूलाई गाँठ्यो 1.5-1.5 लाख रुपियाँ दिन्छु त भनिहालियो, कहाँबाट पो लिएर दिनु हो गाँठे?
हजुर हो
अब समस्या पो आयो त हौ।
दाजु।
आफूलाई त टेन्सन छैन, टेन्सन फ्री। आफूले त 1.5 लाख त के 1.5 लाख लियो भने नि मतलब छैन, ब्याङ्कबाट आउँछ, बाउले पैसा पठाइहाल्छ, जस्ट एक कल क्या।
फुर्ती लगाएको हेर न यहाँ,
अब मेरो चाहिँ के छ भने दाजु, अब घरमा एकमा भैँसी छ अनि एक हल गोरु छ, त्यो बेचिदिने हो।
अब भएको मान्छेले लाउने हो फुर्ती।
अनि यसो कुखुरा सुखुरा बेच्दा यसो हल्का पुग्छ होला दाजु मलाई चाहिँ।
कस्तो हाँस उठ्दो।
तेरो चाहिँ हाँस उठ्दो।
ए
यसको त जहिले हाँस उठ्दो नि।
अब कि म चाहिँ साली नानीकै लागि भए पनि अब त्यो आधी जति घरघुरेन बेचिदिनु पर्यो गाँठ्यो, अनि जानु पर्यो।
मेरो त
लु
ए कस्तो हाँस उठ्दो, मेरो त फेरिमा भनेको छ है।
त तोर्पेको त फेरि भइहाल्छ।
ल ल फ्रीमा नभए तैँले हाँस उठ्दैन, रुन मन लाग्दो भन्थिस् होला होइन।
लैलाई कान्छाले त अब बारी बेच्ने भयो।
अनि कान्छा त्यो के अरे एउटा भर्ती लाग्नको लागि अनि त्यत्रो भैँसी अनि के के बाख्राहरू कुखुराहरू सब बेच्छस् त?
ए दाजु पहिला भर्ती लागौँ न, भर्ती लागेपछि त्यस्तो भैँसीहरू त कति किन्छु किन्छु नि, एक दुईवटा तपाईँलाई नै दिन्छु लु।
कस्तो हाँस उठ्दो है।
हिम्मत चाहिँ छ क्या मेरो केटोमा।
के भने आऊ न एकछिन बस न, आऊ न हौ, किन लजाउँछौ, बस बस। शिक्षा,
हजुर
तिमीलाई एउटा कुरा भन्न चाहन्छु।
भन्नु न।
तिमीलाई म साँच्ची नै मन पराउँछु। यी केटाहरूसँग 3 महिनापछि तिमीलाई नि म पल्टन लगेर सँगै राख्छु। के छ तिम्रो विचार?
म पनि हजुरलाई एकदमै मन पराउँछु। साँच्ची नै भन्नुपर्दा हिजो तपाईँले हाम्रो घरमा बाँस माग्न आउनु भएको थियो नि, त्यही बेलादेखि नै तपाईँले त कुन बेला कुन बेला मेरो मनमा पनि बास बसिसक्नु भएछ, पत्तै पाइनँ।
भनेपछि तपाईँले त्यही लाउरेसँग बिहे गर्ने निर्णय गरिसक्नुभयो?
मैले त निर्णय लिइसकेँ। आखिर छोरी मान्छे हो, एकचोटि बिहे गर्नै पर्छ। त्यही पनि छोरी मान्छेले जहिले पनि सुख नै त खोजिन्छ नि। अब फेरि त्यही पनि उहाँ त लाउरे जस्तो मान्छे सुखसँगै राख्नु होला नि त। त्यही भएर म त निर्णय लिइसकेँ।
त्यही पनि शिक्षा बहिनी एकचोटि राम्रोसँग विचार गरेर सोच्नु भएको भए हुन्थ्यो। हिजो भर्खरै भेटेको मान्छेसँग कसरी यति चाँडै नजिक भएर कसरी विश्वास गर्नु?
ए हे लै लै हाना मास्टर बाबु, हाना स्कुलतिरै पो झार्नु हुँदैछ को कि?
हजुर लैले कान्छा दाजु, अब बच्चा बच्चीलाई पढाउनै पऱ्यो नि, सरकारी जागिर खाइया छ, अब आफ्नो जिम्मेवारी पनि पुरा गर्नु पर्यो, फेरि बच्चा बच्चीको भविष्य पनि त उज्जवल पार्नु पर्यो नि।
ए हे लै लै हाना मास्टर बाबु, अब बच्चाहरूलाई पनि के पढाउनु हो गाँठीहरू, खर्च मात्रै, समय पनि हुँदैन, अब काम गर्नुपर्छ। हामी नपढिकन यस्तो भइगयो। अब हेर बाबु, म त दुई क्लास मात्रै पढेर छोडेको कि, तैपनि अब लाउरे हुने भइगयो बाबु। म त मास्तिर लाउरे हुनु पो हिँडेको। आजबाट ट्रेनिङ छ क्या, ट्रेनिङ।
ल लैले कान्छा, अब त्यस्तो भनेर कहाँ हुन्छ? शिक्षा भनेको तेस्रो आँखा हो जसले जिन्दगी अन्धकार हुनबाट बचाउँछ। फेरि तपाईँलाई कसले लाउरे बनाउन लाग्यो? न पढ्नु भएको छ, अब हाइट 3 फिटको छ, न तपाईँको उमेरले नै साथ दिन्छ। हेर्नुहोस् है लैले कान्छा दाजु, कतै फस्नु होला, बरु नेपालमै राम्रो केही व्यापार बिजनेस गरेर बस्नुहोस्। अब घरमा जग्गा पनि टन्नै छ, गाई भैँसी पनि पाल्नै भएको छ, किन जानु पर्यो लाहुर?
हे गाँठे हो हन मास्टर बाबु, तपाईँले जेसुकै भन्नु कि अब त्यो लाउरे भाइहरूले गरिदिन्छु लाउरे भनेको छ, 1.5-1.5 लाख रुपियाँ पो दिएको छु त गाँठे हो। अब लाउरे त हुन्छु म, तपाईँ जेसुकै भन्नु। सूचना सालीलाई गाँठे हो बिहे गर्नुपर्ने छ गाँठे हो।
फस्नु होला, बुढो मान्छे, सोच विचार गरेर काम गर्नु होला।
गाउँले जवानहरू, आज हामी ट्रेनिङको पहिलो दिन यहाँ उपस्थित भएको छौँ। सबैजना हामी सर्वप्रथम वार्मअप गरेर मार्च पास गर्नेछौँ, पुसअप गर्नेछौँ, त्यस पछाडि आजको ट्रेनिङ सकिनेछ। तर सबैले ध्यान दिएर गर्नु पर्यो, बुझ्यो सबैले?
बुझ्यौ
सर अलिअलि बुझियो।
ल म गोडाफार भन्छु, सबैले गोडाफार गर्ने।
म त अघि नै बुझिसकेँ।
आना, बुझे हौ गाँठे हो म पनि।
म गोडाफार भन्छु, झाप, देब्रे खुट्टा उचाल्ने, पछाडि लाने, हात पनि पछाडि लाने। सतर्क भन्छु, सतर्क। गोडाफाट। ओ ध्यान दे, तेरो नाम के अरे?
मेरो
बिर्खे। टोली सतर्क मलाई सतर्क।
हजुर कस्तो हो?
अब मलाई एकचोटि हेर्नु सबैले। गोडाफार भन्दा ढ्याप, सतर्क भन्दा फेरि ढ्याप। ओके, म बायाँ घुम भन्छु, देब्रे हात मेरो हेर्ने, देब्रेतिर फर्किने, बुझ्यो? एकचोटि म गरेर देखाउँछु। ओके टोली बायाँ मला लेफ्ट टर्न। ओइ खुट्टा नि बजाउने गरे।
यता
कस्तो?
सतर्क, हात तल झाप। टोली दायाँ मला राइट टर्न। मैले के भनेको छु? दाहिने हात सम्झिस्, सम्झिस्?
भनेपछि
सम्झेको कि सम्झिनु त, तर
अब सिधा फर्की। ओइ, अहिले नै गोली नलागी लड्नु खोज्दैछस्, मुला लठुवा।
बज्यो
ओके, लेफ्ट भन्दा देब्रे, राइट भन्दा।
लेफ्ट भन्दा
ओके, ल 1 2 3 गो।
लेफ्ट बेसी, लेफ्ट बेसी।
सुरु। तिमीहरूको 1.5 लाख जाला।
1.5 लाख जाला।
कि कसो?
मेरो त जाँदैन है।
थियो म त घर घुरेन म जान्छ त लु, त्यसो चाहिँ नगरौँ न।
ल ल ल गरौँ ल।
त्यसो भए चुप बस। ल स्टार्ट, 1 2 3। जवानहरू, छोटो लड्का, अगर कुरा के भने अब हामी पुसअप गर्छौँ। के गर्छौँ अरे? Pushup, dips.
pushup, Pushup.
हजुर।
त्यस पछाडि यो बलियो भएपछि फाइट गर्छौँ है।
हजुर।
ओके, ल साइड।
योभन्दा बलियो
ओइ फ्रन्ट।
ए अलिक पातलो बस्न के, पातलो हातले नछुस्, पुसअप गर्नुपर्छ।
Hands up.
भनेपछि
1
सर मेरो त हातै खुम्चियो।
तेरो हात खुम्चेन?
तिमीहरूको 1.5 लाख अझ के कसो छोटा लड्का।
ठ्याक्क भ्यागुताले जस्तो गर्दो रहेछ यसले त।
ओइ वागे।
कस्तो हाँस उठ्दो है।
हाना लाउरे भाइ, किन हो म त गाँठ्यो लु।
ओइ छप माथि। बिर्खे।
हजुर।
ए नि लै लै, तिमीहरूलाई मैले ट्रेनिङ गराएँ, के गरेको यो? अगर कुरा के भने तिमीहरूले ट्रेनिङ जानेनौ, ठिकै छ। अब पछार पछार गर्ने, के गर्ने अरे?
पछार पछार भनेपछि
तिमीहरूलाई 1 मिनटको समय, जसले जित्छ जित्छ।
लु पहिला तपाईँ दुईजना गर्नु।
फर्स्ट त्यसलाई म भर्ती गराउँछु।
चुप लाग, हाम्रो निर्णय हुन्छ।
गाडी त निकाल्नु गाँठ्यो, त्यसो भए त गाँठे।
सही बात हो।
सर म पनि पछाडि नि हो।
हो, तैँले जितिस् भने तँलाई उहाँको क्याप्टेन बनाउँछु। के बनाउँछु अरे?
कस्तो हाँस उठ्दो है।
सरको चाउचाउ बिस्कुट खाएको सबैलाई म पछाडिदिन्छु अब।
ठिक छ, ल म हेर्छु ल।
भनेपछि अब ल तिमीहरू यहाँ लापा
सुरु सुरु।
जाना खेल। हामी भिड्ने हो कि?
चुप। लाउरे
यसलाई म लान्न, यसलाई म लान्न।
लु म चाहिँ सक्दिनँ।
दिशा भनेपछि यिनीहरूले मलाई पछार्नु खोज्छ अब।
यो पनि भएन। अगर कुरा के भने गाउँले जवानहरू हाम्रो ट्रेनिङ अब यति नै सकेको म घोषणा गर्न गइरहेको छु। भोलि हामी भालेको दागमा बिहान इन्डिया लाग्दैछौँ, थाहा भयो सबैलाई?
थाहा भयो हो।
तर जानुभन्दा अगाडि भराइसम्ममा सबैले कति भनेको छु?
दुख्दो रहेछ अलिअलि।
1,50,000, 1,50,000 50,000 लिएर मलाई भेट्न आउने।
सर 1.5 लाख भन्नुभयो होइन?
1.5 लाख भनेको कति हो?
एकछिन।
के हो तपाईँको पारा? एउटा नेपाली भएर अर्को नेपालीलाई ठग्न लाज लाग्दैन तपाईँलाई? हेर्नुहोस् लैलेकेका र टल्की भाइ, यो तिमीहरूलाई लाहुर पठाउने न्युमा ठग्न आएको हो, यो लुट्न आएको हो यो। बुझ्नुभयो तपाईँहरूले? तपाईँहरूलाई थाहा छ यसको पेसा नै यही हो। यसले सोझा साझा युवाहरूलाई लगेर बेच्ने काम गर्छ। दलाल हो यो, दलाल। तँलाई लाज लाग्दैन अलिकति पनि? नेपालको माया छैन, नेपालीहरूको माया छैन तँलाई? नेपाली भएर हजारौँ युवाहरूलाई अलपत्र पारेको छ देश विदेशको कुना कुनामा यसले।
हेर्नुहोस् मास्टर साहब, तपाईँ के बोल्दै हुनुहुन्छ? यदि म भारतीय आर्मी नभए पनि सेना त हो। यदि झुटो हो भने के तपाईँसँग प्रमाण के छ?
प्रमाण, पहिलो प्रमाण त आफै छस्। इन्डियन आर्मी हुँ भन्छस्, नेपाल आर्मीको पोसाक लगाएर हिँडिरहेको छ।
ए तँलाई प्रमाण चाहियो होइन? ल यहाँ हेर, यो के हो? सुन्नुहोस् सबैजनाले, बजार भर्नका लागि हाट जाँदै थिएँ।
अगर के भनेदेखि हेर छोटो लड्का, हामी नक्कलीलाई अड्यौ भनेर कसैले पनि शङ्का हुनु दिनु भएन।
भनेपछि हजी साहब, अरू गाउँमा सफल हुन नसकेको योजना यो गाउँमा सफल बनाएर जानुपर्छ, बुझ्नुभयो?
बढिया।
भनेपछि
अगर भनेपछि अब हिँड छोटा लड्का, हाम्रो लक्ष्य पुरा हुन्छ। हिँड, बहुत परेसान हो गया।
हजी साहब जाम त।
चल चल जल्दी।
त्यसपछि म महत्त्वपूर्ण काम भएकोले म चाँडै घर फर्किन सकिनँ। त्यसैले म हाट बजारतिर लागेँ अनि आज फर्केर आउँदाखेरि सब यस्तो भइसकेको रहेछ। खै के रहेछ हामी पनि हेरौँ न। ल हेरौँ।
म पनि हेर्छु। कस्तो रहेछ?
यस्तै रहेछ नि आम्बोइ।
ए यस्तै मान्छे छ।
मेरो 1.5 लाख भैँसी गएको छ नि फेरि।
ए लै लै हाना गाठ्यो भुसुकै बनायो नि हौ।
कस्तो हाँस उठ्दो है। ब्याङ्कबाट 1.5 लाख रुपियाँ ल्याएको।
ए लै लै हाना त डाका लाउरे भनेर गाँठ्यो हो। अब मेरो घर घुर्यान पनि बेच्नु लाइस। यो सबै सूचना सालीको लागि गरेको त हो नि। अब तँलाई म छोड्दिनँ। त गधा, तँलाई त म।
चुप लाग्नुहोस् तपाईँ पनि। समय कति धेरै बदलिसक्यो, तर तपाईँहरूको सोच कहिले पनि बदलिन सकेन। किन लाहुर भन्ने बित्तिकै भुतुक्कै हुने? किन नेपालमा हलो जोत्न लाज मान्ने तपाईँहरू आफ्नो घरमा चाहिँ आफूले खाएको थाल पनि माझ्न लाज मानेर आफ्नो श्रीमतीलाई माझ्न लगाउने, अनि लाहुर भनेपछि अर्काको जुत्ता पालिस गर्न पनि पछि नपर्ने तपाईँहरू। यस्ता दलालहरूले हामी बेरोजगार भएको फाइदा उठाउँदैछन्, फाइदा। गाउँ गाउँमा आएर यसरी पैसा उठाउँदैछन् युवाहरूसँग। खै तपाईँको कहिले आउने बुद्धि? तपाईँ त बुढो मान्छे, अलिकति सोच्नु पर्दैन, बुझ्नु पर्दैन? कोही आउँछ, पैसा माग्छ अनि हात लगाइदिने तपाईँहरू।
त धोकेबाज, तैँले यति साह्रो धोका दिन्छस् भनेर मैले सोचेको पनि थिइनँ। किन यस्तो गरेको? सायद गल्ती मेरै थियो। 2 दिनको लागि आउने पाहुनालाई मैले मेरो मनमा सजाउन मेरै गल्ती थियो। त्यसमा म आफै क्षमा प्रार्थी छु। टल्की, मलाई माफ गरिदे। हेर्न, मैले त्यो समयमा आएर मेरो सोच एकदम गलत थिएछ। तँलाई जे पाए त्यही भन्न पुगेछु, मलाई माफ गरिदे।
आखिरमा सच्चा प्रेमी त तै रहेछस्। मेरो लागि तैँले घरको चौपाई समेत बेच्न पुगिस् है।
हेर शिक्षा, तेरो लागि मेरो घरको चौपाया त के, मेरो ज्यानै हाजिर छ।
आदरणीय दर्शकवृन्दहरू, टल्के, बिर्खे र लैलै कान्छा जस्ता पात्रहरू त यहाँ उदाहरण मात्र हुन्। यस्ता घटनाहरू हाम्रो समाजमा दिनानुदिन घटि नै रहेको छ र शिक्षा जस्ता हाम्रा नेपाली चेलीहरू भ्रममा परेर कति बेचिन पुगेका छन्। त्यसैले आजैबाट हामी सबै सचेत रहने हो कि।
माग्दाखेरि नपाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन शिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सबै नाच्ने ऱ्यापमा। कम छु कोही भन्दैनन् सबै खत्रै खतरा, खत्रै खतरा भएर